आजको यस भिडियोमा चाहिँ म जति पनि साथीहरू स्किल टेस्टको डेट एन्ड टाइमको पर्खाइमा हुनुहुन्थ्यो उहाँहरूको साथीहरूको लागि चाहिँ फाइनली नोटिस आइसकेको छ हाम्रो इपिएस कोरिया शाखाबाट हैन। कहिलेबाट हुन्छ, कुन डेटदेखि चाहिँ सुरु हुन्छ र कहिलेसम्म छ र कुन ठाउँमा चाहिँ हुन्छ हैन। हामीले चाहिँ स्किल टेस्ट दिन जाँदाखेरि के के कुरामा ध्यान दिनुपर्ने हुन्छ भन्ने कुरा चाहिँ हामी यस भिडियोमा चाहिँ कुरा गर्न गइरहेका छौँ।
TOPIK Test Korea. Make your Korean easy. Subscribe for more.
नमस्कार साथीहरू, अनि के छ हजुरहरूको हालखबर हैन? I hope सबै साथीहरू सन्चै नै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु र welcome छ फेरि पनि तपाईँहरूलाई टपिक टेस्ट कोरियामा। म हुँ तपाईँहरूकै साथी रवि पन्त। आजको यस भिडियोमा चाहिँ म जति पनि साथीहरू स्किल टेस्टको डेट एन्ड टाइमको पर्खाइमा हुनुहुन्थ्यो उहाँहरूको साथीहरूको लागि चाहिँ फाइनली नोटिस आइसकेको छ हाम्रो इपिएस कोरिया शाखाबाट हैन। कहिलेबाट हुन्छ, कुन डेटदेखि चाहिँ सुरु हुन्छ र कहिलेसम्म छ र कुन ठाउँमा चाहिँ हुन्छ हैन। हामीले चाहिँ स्किल टेस्ट दिन जाँदाखेरि के के कुरामा ध्यान दिनुपर्ने हुन्छ भन्ने कुरा चाहिँ हामी यस भिडियोमा चाहिँ कुरा गर्न गइरहेका छौँ। यदि हजुरहरूलाई चाहिँ मेरो भिडियो कन्टेन्टहरू मनपर्छ भने प्लिज लाइक, कमेन्ट अनि आफ्नो कोरियन पढ्ने साथीहरूलाई चाहिँ सक्दो सेयर गर्न भने चाहिँ नबिर्सिनु होला। र हजुरहरू हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्न भने पनि नबिर्सिनु होला। हजुरहरूले चाहिँ स्किल टेस्टको प्र्याक्टिस गर्नलाई अझै तपाईँहरूसँग लट्स अफ टाइम रहेको छ हैन साथीहरू। हजुरहरूको स्किल टेस्ट चाहिँ हाम्रो भदौ 18 गतेबाट चाहिँ सुरु हुन गइरहेको छ, भनेपछि लगभग अझै हजुरहरूसँग चाहिँ 20-22 दिन टाइम रहेको छ। हजुरहरूको स्किल टेस्ट भदौ 18 गतेदेखि सुरु भएर चाहिँ हजुरहरूको भदौ 25 गते सकिन्छ, यानि कि 7 दिनमा चाहिँ हजुरहरू 8965 जना साथीहरू जति पनि हुनुहुन्छ हजुरहरूको सबैको टाइम र त्यहाँ सबै कुरा समेटेर चाहिँ राखिसक्नु भएको छ उहाँहरूले मिलाएर हैन। त्यो चाहिँ अब आफ्नो कहिले पर्यो भन्ने कुरा पनि हामी यसमा अब चेक गर्न तपाईँहरूलाई म सिकाउने नै छु र नोटिस कहाँनिर छ भन्ने कुरा पनि म देखाउने नै छु। तपाईँहरूलाई मैले पहिल्यै पनि भनेको छु हैन, हाम्रो नेपालको वेबसाइट भनेको हाम्रो epsnepal.gov.np मा चाहिँ हजुरहरूले जुनै पनि नोटिसहरू हाम्रो यदि आयो इपिएस कोरिया शाखाबाट भने हजुरहरूले गएर हेर्ने भनेको त्यसमै हो। हजुरहरू चाहिँ गुगलमा जाने, गुगलमा गएर चाहिँ तपाईँहरूले epsnepal.gov.np लेखेर सर्च गरिसक्नु भइसकेपछि चाहिँ तपाईँहरूले त्यहाँनिर थिच्ने, त्यसपछि यहाँ 3 डटमा थिचेर चाहिँ हजुरहरूले नोटिसमा थिच्ने। नोटिसमा थिचिसकेपछि अहिले भर्खरै आएको नोटिस हजुरहरूले यहाँ देख्न सकिहाल्नुहुन्छ हैन। म्यानुफ्याक्चर क्षेत्रतर्फको कोरियन भाषाको स्किल टेस्ट एन्ड कम्पिटेन्सी सम्बन्धी सूचना हाम्रो अगस्त 9 मा भर्खर आएको सूचना छ। तपाईँहरूले त्यहाँनिर क्लिक गर्ने, नयाँ नोटिस जुन पनि आए पनि यहीँ आउँछ। हजुरहरूलाई पहिल्यैदेखि मैले भनिरहेकै छु हैन। ल अब यो नोटिसमा हेरौँ हैन। यो नोटिसमा तपाईँहरूको के छ भने तपाईँहरूको चाहिँ इक्जाम अब भदौ 18 गतेदेखि सुरु भएर भदौ 25 गतेसम्म छ हैन। र हजुरहरूले चाहिँ परीक्षाको यो अब डेट एन्ड टाइम त हजुरहरूको फिक्स भइसक्यो हैन। तपाईँहरूको 18 गतेदेखि 25 गतेभित्रमा एउटा डेटमा चाहिँ तपाईँहरूको इक्जाम छ। त्यो डेटमा चाहिँ हजुरहरू पुग्नै पर्ने हुन्छ, तपाईँहरूको चेन्ज हुँदैन। र तपाईँहरू जानुपर्ने स्थान भनेको चाहिँ हाम्रो नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान जौलाखेल, जुन चाहिँ जौलाखेलमा छ। तपाईँहरू जौलाखेल चोकमा पुगेर चाहिँ जसलाई सोधे पनि तपाईँहरूलाई त्यहाँ देखाइदिनै हाल्नुहुन्छ हैन। चोकबाट अलिकति अगाडि छ हैन। र हजुरहरूले चाहिँ परीक्षाको मिति र डेट तपाईँहरूको सार्वजनिक भइसकेपछि चाहिँ तपाईँहरूले चाहिँ त्यही डेटमा पुग्नुपर्ने हुन्छ। यानि कि अब म यो टाइममा चाहिँ पुग्न सक्दिनँ, यो डेटमा पुग्न सक्दिनँ, मेरो चेन्ज गरिदिनु पर्यो म भनेर तपाईँहरू अर्को दिन जाने, आज छ तपाईँको डेट भोलि जाने, यस्तो गरेर चाहिँ पाइँदैन हैन। र हजुरहरू स्किल टेस्टमा जसरी पनि सहभागी हुनुपर्नेछ। यदि तपाईँहरू सहभागी हुनु भएन भने तपाईँहरूले पास गरेको इपिएस टपिकको इक्जाम रद्द हुन्छ हैन। तपाईँहरूलाई चाहिँ त्यो पास मानिँदैन। तपाईँहरू कम्प्लिट पास हुने भनेको स्किल टेस्ट पास गरिसकेपछि मात्र तपाईँहरू चाहिँ कम्प्लिट पास हुने हो हैन। र तपाईँहरूको यसमा पनि के भनिएको छ भने भाषा पास गर्नु कुनै पनि रोजगारको ग्यारेन्टी होइन, यो जहिले पनि उनीहरूले लेख्ने नै हो हैन। यो भनेको चाहिँ तपाईँहरूले चाहिँ त्यो मेन्टालिटी चाहिँ क्रिएट गर्नु पर्यो कि हामी पास भइसकेपछि जसरी पनि जान्छौँ भन्ने चाहिँ होइन भनेर चाहिँ उनीहरूले अगाडि नै उनीहरू आफू बस्ने उपाय भइसक्यो हैन। अब के गर्ने, यस्तै छ, पहिल्यैदेखि यस्तै छ हैन। पास हुनु रोजगारको ग्यारेन्टी होइन भनिन्छ। र तपाईँहरूले चाहिँ अब स्किल टेस्ट दिन जाँदाखेरि तपाईँहरूले लग्नुपर्ने डकुमेन्ट भनेको तपाईँहरूले पासपोर्ट ओरिजिनल है, फेरि ओरिजिनल लिएर जानुपर्ने हुन्छ। ओरिजिनल पासपोर्ट र तपाईँहरूको त्यो प्रवेश पत्र जुन अस्ति हामीले इक्जाम दिन जाँदाखेरि पनि तपाईँहरूको बायोमेट्रिक चेक गर्न जाँदाखेरि लिएर जानुभयो नि, हो त्यो लिएर जानुपर्ने हुन्छ। र यदि तपाईँहरूले कम्पिटेन्सी टेस्टको फर्महरू भर्नुभएको छ भने त्यो एप्लिकेसन र हजुरहरूले चाहिँ केही एक्सपिरियन्सको डकुमेन्टहरू चाहिँ तपाईँहरूसँग त्यो पेस गर्न चाहनुहुन्छ भने त्यो तपाईँहरूले त्यहाँनिर लिएर जानुपर्ने हुन्छ ओरिजिनल। यदि तपाईँहरूसँग अब कम्पिटेन्सी टेस्टको फर्म भर्नु भएको छैन, तपाईँहरूसँग कुनै एक्सपिरियन्स छैन भने चाहिँ तपाईँहरूले बस पासपोर्ट लिएर जानु पर्यो र एडमिट कार्ड, त्यही दुईटा कुराहरू मात्र बोकेर गए हुन्छ हैन।
र तपाईहरुको यहाँनिर भनिएको छ दुईटा छ हाम्रो, फर्स्ट र सेकेन्ड छ, जसमा ओरिएन्टेसन टाइम हाम्रो फर्स्टको चाहिँ हाम्रो 8:30 बजेदेखि 9 बजेसम्म छ र तपाईहरुको 9 बजेदेखि 12 बजेसम्म चाहिँ तपाईहरुको स्किल टेस्ट हुने गर्दछ। 3 घण्टा टाइम छ है। र सेकेन्डमा चाहिँ हाम्रो 12:30 बजेदेखि 1 बजेसम्म छ र तपाईहरुको 1 बजेदेखि 4 बजेसम्म चाहिँ तपाईहरुको स्किल टेस्ट हुन्छ। भनेपछि यसमा पनि 3-3 घण्टा हजुरहरूको चाहिँ स्किल टेस्ट हुने गर्दछ प्रत्येक दिन हैन। प्रत्येक दिन दुईटा सिफ्टमा, एउटा सिफ्टमा 3 घण्टा, अर्को सिफ्टमा 3 घण्टा र तपाईहरुको ओरिएन्टेसन टाइम भनेको आधी घण्टा। त्यो भनेको चाहिँ सिटहरू हजुरहरूको मिलाउने गर्नुहुन्छ हैन। र तपाईहरुको के हुन्छ भने ओरिएन्टेसन टाइम भन्दा चाहिँ तपाईहरु 1 घण्टा अगाडि नै पुग्नु पर्यो। जस्तै तपाईहरुको नाम अब फर्स्ट सिफ्टमा परेको छ भने हजुरहरूको चाहिँ अब 8:30 बजे ओरिएन्टेसन छ, तपाईहरु चाहिँ 7:30 बजे चाहिँ त्यहाँनिर पुगिसक्नुपर्छ है। यो चाहिँ टाइममा एकदम सार्प हुनुहुन्छ है साथीहरू, त्यो चाहिँ टाइममै पुग्नु होला कृपया भन्न चाहन्छु हजुरहरूलाई। 1 घण्टा अगाडि चाहिँ हजुरहरू पुगिसकेको हुनुपर्छ जावलाखेल हैन। र तपाईहरुले लगेको डकुमेन्टहरू सबै ओरिजिनल हुनुपर्नेछ, यो कुरा त मैले भनिहालेँ। र तपाईहरुको यसमा पनि तपाईहरुको यो चाहिँ 100 पोइन्टको हुने गर्दछ, 100 पोइन्टको हुन्छ यो स्किल टेस्ट पनि, जसमा तपाईहरुको फिजिकलबाट 30 मार्क्स पाउनुहुन्छ। अब फिजिकलमा के के पर्छ त हजुरहरूको, अब ह्यान्ड पावर चेक हुन्छ त्यसमा हैन, हाइट एन्ड वेटहरू चेक हुन्छ, तपाईको ब्याक पावर चेक हुन्छ, कलर भिजन चेक हुन्छ, अब हजुरहरूको फिङ्गर एटेन्सनहरू, यो फिङ्गरहरू काटिएको छ कि छैन भन्ने कुराहरू यसमा फिजिकलमा चेक हुन्छ, जसको चाहिँ पोइन्ट हजुरहरूलाई 30 रहेको छ। र अर्को छ हाम्रो इन्टरभ्यू। इन्टरभ्यूमा पनि तपाईहरुको 30 पोइन्ट दिनुभएको छ। त्यो भनेको चाहिँ त्यसमा तपाईहरुले छागेसोगे भन्नुपर्ने हुन्छ हैन। र तपाईहरुलाई अब त्यसमा प्लस क्वेसनहरू, इन्टरभ्यू क्वेसन एन्सरहरू सोध्नुहुन्छ, केही टुल्सहरूको पिक्चर देखाएर तपाईहरुलाई त्यो पिक्चरको नाम सोध्नुहुन्छ, हो यस्तै कुराहरू हुन्छ तपाईहरुको इन्टरभ्यूमा, जसको पोइन्ट हजुरहरूको 30 आउने गर्दछ। र अर्को छ हाम्रो बेसिक स्किल्स, जसमा चाहिँ पहिला जस्तै हाम्रो इन्सर्ट पिन, ह्याङ आइटम्स हैन, अब एसेम्बलमा हुनुहुन्छ भने नट बोल्ट, मेजरमा हुनुहुन्छ भने त्यो पानी भर्ने, र तपाईहरु यदि जोइनमा हुनुहुन्छ भने चाहिँ कब्जा कस्ने, यही हुने हो हैन। र यही हो साथीहरू, यसमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण भूमिका भनेको हजुरहरूको कलर भिजनको हुने गर्दछ है। कलर भिजनमा चाहिँ यदि तपाईहरुलाई प्रब्लम देखायो भने हजुरहरूलाई सिधै फेल गराइन्छ। त्यसैले अब भोलि तपाईहरुको लागि चाहिँ कलर भिजनको भिडियो मैले राखिदिएको छु हैन। यहाँ तपाईहरुले तल नोटिफिकेसन अन गरेर भोलि तपाईहरुले आफ्नो आँखाको कलर भिजन चेक गर्न सक्नुहुन्छ भने स्किल टेस्टका अब जति पनि भिडियोहरू हजुरहरूलाई चाहिनेछ त्यो हाम्रो च्यानलमा सर्लक्कसँग हजुरहरूले उपलब्ध छ हैन। प्लेलिस्टमै राखिदिन्छु म भोलि, तपाईहरुलाई सजिलो होस् हैन। प्लेलिस्टमा स्किल टेस्ट भनेर राखिदिन्छु, जसमा तपाईहरुले छागी सोगे इन्टरभ्यूका क्वेसन एन्सरहरू, कलर भिजन टेस्ट गर्ने र स्किल टेस्टमा अब त्यो सोध्न सक्ने मैले जुन टुल्सहरूको नाम भने त्यो पनि तपाईहरुको लागि म लिएर आउनेछु र त्यसमै राखिदिनेछु। र तपाईहरुको लागि यो बेसिक स्किल्समा हाम्रो के के हुन्छ भन्ने कुराहरू पनि म त्यसमा राखिदिनेछु हैन। अब तपाईहरुले चाहिँ आफ्नो नेम लिस्ट चाहिँ अब कहिले पर्यो हैन, डेट र टाइम कसरी हेर्ने त यो तलकोमा तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ हैन। र तपाईहरुले यहाँ खोलिसकेपछि यहाँ माथि हेर्न सक्नुहुन्छ, यहाँ सर्च छ र सर्चमा गएर अब आफ्नो नाम सर्च गर्ने अथवा तपाईहरुले आफ्नो त्यो अब प्रवेश पत्रमा भएको तपाईहरुको त्यो नम्बर सर्च गरे पनि हुन्छ हैन। र यहाँनिर सर्लक्कसँग हजुरहरूको आएको छ। यो चाहिँ राम्रोसँग एकदम ख्याल गरेर हेर्ने है। फेरि हेर्दाखेरि चाहिँ तपाईहरुको टेस्ट डेट कहिले छ भन्ने कुरा चाहिँ राम्रोसँग हेर्नु होला हैन। जस्तै अब फेरि आज छ टेस्ट डेट, अब भोलि गइदिएला नि त्यस्तो हुनसक्छ। राम्रोसँग एकदम हेर्ने र यो दिन परेछ भनेर अब टाइम हेर्ने त्यसपछि हैन। र टाइम भन्दाखेरि तपाईहरुको ओरिएन्टेसन टाइम भन्दा चाहिँ अब कुन सिफ्टमा पऱ्यो त यहाँ थाहा नै भइहाल्छ हैन। 12:30 भनिसकेपछि तपाईहरुको यो के भयो त, यो तपाईहरुको ओरिएन्टेसन टाइम भयो हैन। ओरिएन्टेसन टाइम भन्दा तपाईहरु 1 घन्टा अगाडि चाहिँ पुग्नुपर्छ। इन्ट्री टाइम भने चाहिँ यो इन्ट्री भइसक्नुपर्ने, योभन्दा चाहिँ 1 घन्टा अगाडि, यहाँ देखाएको टाइम भन्दा चाहिँ 1 घन्टा अगाडि पुग्नु है। र तपाईहरु कुन ग्रुपमा पर्नु भएको छ, तपाईहरुको सिट नम्बर कुन छ भन्ने कुराहरू तपाईहरुले यहाँनिर चेक गर्ने र आफ्नो स्किल टेस्टको राम्रोसँग तयारी गर्ने हैन साथीहरू। यो तपाईहरुलाई मैले सिकाइहालेँ र तपाईहरुको लागि अब सम्पूर्ण भिडियोहरू स्किल टेस्टको हाम्रो च्यानलमा पनि पाइहाल्नुहुनेछ र अन्त पनि तपाईहरुले गरिराख्नु भएको छ होला। ठिक छ साथीहरू, सम्पूर्ण साथीहरूलाई बेस्ट अफ लक भन्न चाहन्छु। राम्रोसँग तयारी गर्नुहोला हैन। यसमा त्यस्तो धेरै सङ्ख्यामा फाल्ने भन्ने चाहिँ हुँदैन। यदि तपाईहरुलाई कलर भिजनको प्रब्लम छ भने चाहिँ फाल्छ, तपाईहरुलाई अब त्यो सानोतिनो कुराहरूले चाहिँ फाल्दैन है, त्यस्तो कुराहरूमा चाहिँ आत्तिनु पर्दैन, सानोतिनो कुराहरूले फाल्दैन। तर तपाईहरुलाई कलर भिजनको प्रब्लम छ भने त स्योर फाल्ने नै भयो हैन। र अब आफ्नो हाइट र वेट भन्ने कुराहरू चाहिँ तपाईहरुले गुगलमा हेर्न सक्नुहुन्छ हैन। आफ्नो हाइट अनुसारको कति वेट हुनुपर्ने तपाईहरुले गुगलहरूमा पाउन सकिहाल्नुहुन्छ।
त्यो कुराहरू भने छँदैछ। ठिक छ साथीहरू, राम्रोसँग स्किल टेस्टको तयारी गर्नु होला हैन। जति पनि साथीहरू वेटमा हुनुहुन्थ्यो, फाइनली चाहिँ तपाईँहरूको नोटिस आइसकेको छ। अब राम्रोसँग तयारी गर्नु होला आफ्नो डेटसम्म हैन। र तपाईँहरूले चाहिँ योचोटिको इस्यु चाहिँ भेट्नु भएन हैन, अर्कोचोटिको तपाईँहरू भेट्नुहुन्छ पक्कै पनि हैन। ठिक छ, तपाईँहरूको के हुन्छ भने अब रोस्टर अलिकति भए पनि घट्छ यसमा, र तपाईँहरू फेरि रोस्टरमै गापिँदाखेरि त अलिकति ऊ हुन्थ्यो। ठिक छ, केही छैन, राम्रोसँग तयारी गर्नु होला। त्यसपछि अब प्रोसेसहरू भनेको बिस्तारै अगाडि बढी नै हाल्छ। तपाईँहरूको लागि चाहिँ फेरि पनि नयाँ भिडियो नयाँ कोसेलीहरू लिएर आउने नै छु। जाने बेलामा चाहिँ प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला। हस्त भयो, 감사합니다।